भारतीय विस्तारवाद। हामी नेपाली, हामी नेपाली, हामी नेपाली। भारतीय विस्तारवाद, भारतीय विस्तारवाद।
はい、じゃあ行きましょう。Bank of India.
गर्नु त कति भयो?
सोमबार चाहिँ यति हुनु पनि
ल उतै गएर
अहिले हामीले एनआरएनले अन्तर्राष्ट्रिय यो गैर आवश्यक नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले एउटा सम्पूर्ण एनसिसीहरूलाई एउटा के आह्वान गरेका छौँ भने आफ्नो आफ्नो मुलुकमा भएका इन्डियन एम्बेसीमा गएर यो यसको अहिले जुन इन्डियाले जुन अतिक्रमण गरेको छ नेपाली भूमि, त्यसको विरोधमा प्रोटेस्ट गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। त्यस अनुरूप आज जापानमा पहिलोचोटि हामी इन्डियन एम्बेसीमा आएर यो प्रदर्शन गर्न गइरहेका छौँ। अब 11 बजे सुरु हुँदैछ र यसको हाम्रो उद्देश्य भनेको हाम्रो भूभागलाई जुन हाम्रो कालापानी, लुप्लेक जस्ता भूभागहरू, पश्चिम नेपालको भूभागहरू जुन छन् त्यसमा भारतले जुन किसिमले आफ्नो नयाँ नक्सामा आफ्नो भूभाग भनेर आफ्नो आफ्नो नयाँ नेपालको भूभागलाई पनि आफ्नो भूभागको रूपमा नक्सामा राखेको छ। त्यसको विरोधमा अर्को कुरा फेरि त्यसमा धेरै पहिलेदेखि नै सैनिक कालापानीमा आफ्नो सैनिक उपस्थित राखेको छ। त्यसको विरोधमा हामीले आज प्रदर्शन गर्न गइरहेका छौँ र हाम्रो उद्देश्य रहेको छ त्यो कालापानी, लुप्लेक जस्ता ठाउँहरूमा त्यो हाम्रो अधिकारको क्षेत्र, हाम्रो आफ्नो क्षेत्र हो। त्यसमा हाम्रो सम्पूर्ण नेपालका नेपालीहरूले त्यसको विरोध गर्नु हाम्रो कर्तव्य पनि हुनेछ। विदेशमा बस्ने नेपालीहरूले हामी विरोध गर्दै जानेछौँ र त्यो फिर्ता नहुन्जेलसम्म यो विरोध कायम रहनेछ।
जुन तपाईँले देख्नुभएको छ 2019 को जुन नयाँ भारतको मानचित्र भारतले इस्यु गरिसकेपछि कालापानी लिपुलेखको जुन विवाद यहाँ आइसक्यो, त्यो आइसकेपछि हाम्रो एनआरएन एनसिसी आइसिसीले हामीहरूलाई एउटा सर्कुलेसन जारी गरेर सम्पूर्ण एनसिसी भएका देशहरूमा गएर राजदूतावासहरू, भारतीय दूतावासहरूमा गएर तपाईँहरूले यसको विरोध स्वरूप शान्तिपूर्ण र्याली गर्नुहोला भन्ने जुन हामीलाई निर्देशन दिए अनुसारमा र हामीलाई पनि लाग्यो कि हामी विदेशमा भए पनि यो के यो जाति त होइन, हाम्रो कुनै पनि देश अथवा कुनैसँग हाम्रो व्यक्तिगत कुनै पनि छैन, हाम्रो यो नियमकोले गर्दाखेरि र नियमको हामीहरूले विरोध गरेका हौँ कि यो नियम गलत छ, यसलाई सुधार्नुपर्छ भन्ने हाम्रो भनाइ पनि छ र सबै हामीहरूको सबैको चाहना पनि त्यही छ। त्यही हिसाबले हामीहरू एनआरएन एनसिसीले आज यो कार्यक्रम गर्दैछ र सोमबार परेको दिन किनभने अरू शनिबार आइतबार बाबा केही पब्लिकहरू पनि जम्मा हुन्थ्यो, तर आज वर्किङ डे भएको हुनाले सबैको काम अफिस भएको हुनाले केही विशेष गरेर 50-60 जना हामी जम्मा भएका छौँ। त्यो जम्मा हुनमा पनि अब सबैलाई म धन्यवाद पनि दिन चाहन्छु यहाँ जो जम्मा हुनुभयो, किनभने यो हाम्रो देशको कुरा हो, यो हाम्रो अस्तित्वको कुरा हो, यो हाम्रो स्वाभिमानको कुरा हो। हाम्रो स्वाभिमानमा कसैले पनि हस्तक्षेप गर्छ भने त्यसको विरोध हामीले गर्छौँ। किनभने अब भारतको धेरै कुराहरू आउँछन्, भारतको कुराहरूमा हो हामी निर्भर छौँ, भारतप्रति हामीहरूको उहाँहरूसँग निर्भर छौँ, तर निर्भर भयो भन्दैमा घाँटी मिच्न त पाइँदैन। त्यो घाँटी मिच्यो भन्नेमा हामीहरू त्यसको घोर विरोध गर्छौँ र अगाडि पनि त्यस्ता जस्तो तपाईँलाई थाहा छ पहिला नाकाबन्दीमा पनि हामीहरूले यस किसिमको विरोध गरेकै थियौँ र अहिले पनि हामीहरूले यसको विरोध गर्दैछौँ र भोलि बिहान अब भारतले कुनै पनि यस्ता नराम्रा काम गर्छ भने त्यसको हाम्रो सक्दो हाम्रो ठाउँबाट हामीले त्यसको विरोध गर्नेछौँ र यो नेपाल सरकारले पनि अब यसमा चाँडोभन्दा चाँडो यसमा किन निश्चित उनीहरूले पनि केही न केही यसमा डिसिजन गर्नुपर्ने हुन्छ र यो किन भइरहेछ यो कुरा बारम्बार किन हामीलाई हाम्रो छिमेकीहरूले हामीलाई ह्यापेको हुन् कि हामीहरूलाई उ गरेका हुन्, त्यसमा पनि विचार गर्न धेरै जरुरी छ। यो हाम्रो एकदमै यो कुनै पनि एउटा भावुकमा उसमा भएन, हामीलाई आइसिसीले दिए निर्देशन अनुसारमा हामीहरूले यो कार्य गर्दैछौँ। यहाँहरूलाई म फेरि पनि जापानवासीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
जापानमा भएका नेपालीहरूले चाहिँ यो जुन हाम्रो नेपालमा हाम्रो सीमा छिमेकी राष्ट्रले मिचेको उपलक्ष्यमा चाहिँ त्यसको विरोधमा चाहिँ हामी आज चाहिँ इन्डियन एम्बेसीमा, जापानमा रहेको इन्डियन एम्बेसीमा जापानवासी नेपालीहरूले चाहिँ यसको विरुद्ध चाहिँ हामीले चाहिँ यहाँ सानो एउटा पेपर दिन गइरहेका छौँ। त्यसको लागि चाहिँ हामी यहाँ सबैजना उपस्थित भएका छौँ आज।
राष्ट्र र राष्ट्रियता भनेको पहिचान र परिचयको विषय हो। त्यसैले प्रवासमा रहे पनि स्वदेशमा रहे पनि हामी जहाँबाट जुन माटोको सुगन्धले हामी जन्मिएका छौँ र हाम्रो पहिचान बनाएका छौँ, परिचय बनेको छ, त्यसको अस्मितामाथि कोही मान्छेले अथवा कुनै राष्ट्रले अथवा कुनै संस्थाले यदि अतिक्रमण गर्छ वा त्यसलाई नाग्ने प्रयत्न गर्छ भने त्यसको डटेर विरोध र सामना गर्नुपर्छ। त्यसकै उद्देश्य स्वरूप हामी टोकियोमा पनि आज भारतीय राजदूतावास अगाडि हामी जम्मा भएर यसको विरोध गरिरहेका छौँ। हामी हाम्रो नेताहरूलाई पनि सचेत गर्न चाहन्छौँ कि नेतृत्व तपाईँले लिनुहोस् र हामी 3 करोड नेपाली जनता, चाहे त्यो स्वदेशमा भएका हुन् चाहे त्यो विदेशमा भएका हुन्, हामी तपाईँको साथमा छौँ भन्न चाहन्छौँ र हामी यो हिसाबमा चाहिँ नेताहरूलाई खबरी गर्दै हामी भारतलाई चुनौती दिन चाहन्छौँ।
आज हामी भारतीय दूतावास अगाडि टोकियोमा जम्मा भएका छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ प्रवासमा रहेर पनि हामी नेपालीहरू नागरिक ऐक्यबद्धता, जो भारतले हाम्रो सार्वभौम सम्पन्न हामी राष्ट्रको लागि पनि उनीहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो जग्गा अतिक्रमण गर्न आएको छ, यसको विरुद्धमा हामी चाहिँ ऐक्यबद्धता जाहेर गर्न आएको यहाँ। हामी प्रवासमा भएर पनि यो आवश्यक छ। भलै हाम्रो सरकारले राजनीतिक रूपमा त्यसपछि आएर चाहिँ राजनीतिक रूपमा हल गर्ला, तर नागरिक एकता भने चाहिँ बलियो हुन्छ। यो संसारमै यो जनताको चाहिँ बल भनेको बलियो हुन्छ। त्यसकारण हामी पनि आज एकदम शान्तिपूर्ण रूपमा र्याली गर्न आएको छौँ। सबैलाई हामीले आह्वान गरिरहेछौँ जापानवासीहरूमा। त्यसकारण यो एउटा मेसेज चाहिँ नेपाल सरकारलाई र भारत सरकारलाई र विश्वभरि रहनुभएको नेपालीले यो चाहिँ बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। धन्यवाद।
होइन, यहाँहरूले पहिला यहाँले कार्यक्रम सञ्चालन गर्दैन।
सम्पूर्ण आजको यस शान्तिपूर्ण विरोध र्यालीमा उपस्थित सम्पूर्ण गैर आवासीय नेपाली सङ्घका हाम्रा अभियन्ताहरू र यसमा आज उपस्थित हुने गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका कोषाध्यक्षज्यू, त्यसै गरी एसिया पेसिफिकका संयोजक युवा संयोजकज्यू र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी र जापान स्थित सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी आउनुभएका प्रतिनिधिज्यूहरू र विभिन्न राजनीतिक पार्टीका भातृ सङ्गठनका प्रमुखज्यूहरू र यो अभियानमा हाम्रो देशमाथि परेको एउटा चाहिँ दुःखद अवस्थामा साथ सपोर्ट दिन आज उपस्थित हुने सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज खास गरी हामीले भर्खरै मात्र भारतीय सरकारले आफ्नो नक्सामा नेपालको अभिन्न अङ्ग लिपुले लेक, कालापानी र लिम्पियाधुरालाई आफ्नो भूभागमा आफ्नो सिमानाभित्र राखेर जुन एउटा चाहिँ नक्सा बाहिर निकाल्यो, त्यसको विरोधमा हामी सशक्त रूपमा नेपाल सरकार लगायत हामी विश्वमा रहेका सबै गैर आवासीय नेपाली र गैर आवासीय नेपाली सङ्घहरू चाहिँ यसको विरुद्धमा हामी एकमुष्ट एकबद्ध भएर आवाज निकालेका छौँ। र यसै सिलसिलामा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्णय अनुसार विभिन्न देशमा रहेका हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद रहेका देशहरूमा हामीले सबैले उक्त देशमा रहेको भारतीय राजदूतावासमा गएर एउटा ज्ञापन पत्र, हाम्रो विरोध पत्र बुझाउने चाहिँ जुन निर्णय अनुसार आज हामी यो चाहिँ नोभेम्बर 18 मा पनि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको अगुवाईमा आज यो कार्यक्रम गर्दैछौँ। र तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ भारतीय राजदूतावास हो र हामीले गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले जुन एउटा संसारमै यो एकै विज्ञप्ति दिने, ज्ञापन पत्र दिने भन्ने जुन एउटा निर्णय थियो, त्यही अनुसारको आज चाहिँ यो ज्ञापन पत्र हामीले चाहिँ भारतीय राजदूतावास मार्फत भारत सरकारलाई हामीले दिन गइरहेका छौँ। र मैले तपाईँहरूलाई यो ज्ञापन पत्र पढाएर सुनाउन चाहन्छु। To the Ambassador of the India to Japan, Embassy of India, protest against claiming the sovereign land of Nepal and Indian territories. Excellency, a territorial map published by the Government of India on October 2019 wrongly portrays Nepali sovereign territories, Kalapani, Lipulekh and the Limpiyadhura as part of India. Historical record undoubtedly prove that these areas belongs to Nepal. The global Nepali diaspora is deeply hurt by this Inaccurate publication by the Indian authority. Non-Resident Nepalese Association Japan and Organization of Diaspora Nepali living in the Japan denounce this unjust act of the government of India. It is especially painful to us. Nepal has always pursued the policy of friendship with India, and hundreds of thousands of Nepalese Gorkhas have continued to make supreme sacrifices during their services in the security forces of India for the protection of territorial sovereignty of India. There have been some dispute regions at the Nepal-India border for more than a century. Some of these issues are being discussed between high-level authorities of the foreign ministry of both countries. However, without waiting for the conclusion and the recommendation of the undergoing diplomatic dialogues and a mutually agreed upon resolution, the unilateral publication of territorial map by India violates the international norms of dealing between two sovereign nations on equal footing. We deplore such action with the strong word possible. We express our full support to the government and the people of Nepal in their pursuit of taking full control of territories belonging to them and call the government of Nepal to stand firmly against the hegemonic attitude and the patriots of the government of India. We also ask Indian government to immediately reshoot the map showing sovereign Nepal territories as area belonging to the India. We stress that any border issues between those two friendly neighbors should be resolved through bilateral diplomatic channels. Sincerely, Devilal Bhandari, President, Non-Resident Nepalese Association, National Coordination Council, Japan. Date 2019-11-18. Copy to Office of the Prime Minister, Government of India. यो चाहिँ हाम्रो ज्ञापन पत्र रहेको छ र हामी यसपछि
तल
अब यो ज्ञापन पत्रलाई हामीले एउटा पत्रमा खाममा राखेर सिलबन्दी गरेर हामीले भित्र बुझाउन जानेछौँ। र यसै सम्बन्धमा आजको कार्यक्रमको बारेमा हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदका कोषाध्यक्ष श्री महेश श्रेष्ठज्यूलाई आफ्नो दुई शब्द राखिदिन अनुरोध गर्दछु।
तलबाट।
साथीहरू, गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू र सम्पूर्ण आज यस प्रोटेस्टको लागि आउनुभएका साथीहरूमा हार्दिक नमस्कार, धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम अन्तर्राष्ट्रिय एनआरएन गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले सम्पूर्ण विदेशमा भएका इन्डियन एम्बेसीहरूमा हामीले प्रोटेस्ट गर्ने भन्ने हामीले निर्णय गरेका थियौँ। त्यसै अनुरूप पहिलोचोटि हामीले जापानबाट सुरुवात गरेका छौँ। यसले अब राम्रो म्यासेज दिन्छ, अरू अरू मुलुकमा पनि हरेक एम्बेसीहरूमा यसरी नै प्रोटेस्ट गर्नुहुनेछ भन्ने हामीले के अनुसार आशा गरेका छौँ। यो राम्रो उदाहरण पनि हुनसक्छ, आज जापानले पहिलोचोटि गरेको छ। र के हो भने वास्तवमा यो हामीले पनि बुझ्न आवश्यक छ, यो टेरिटरी, आफ्नो सोभरेन्टी, यो सार्वभौमसत्ता भनेको के हो, आफ्नो जमिनको माया कति हुन्छ, राष्ट्रियताको महत्त्व के हुन्छ भन्ने विषयमा हामी सबै यसमा विदेशमा बस्ने नेपालीहरूलाई झन् झन् बढी माया हुन्छ। जसरी इन्डियाले कश्मीरमा आफ्नो सानो भूभागको लागि, आफ्नो कश्मीरको भूभागको लागि जसरी नेपाली गोर्खाहरू लडेका छन्, उनीहरूको लागि त्यसै सन्दर्भमा उनीहरूलाई जसरी माया छ, हामीलाई पनि आफ्नो जमिनको त्यति नै माया छ। यसको बारेमा अब सरकारले पनि बोल्नु आवश्यक छ, बोलेको पनि छ। त्यसको लागि सरकारले बोल्नको लागि पनि एउटा शक्तिको आवश्यकता पर्छ। शक्ति भनेको नेपाली जनताहरूको शक्ति हो, विदेश बस्ने नेपालीहरूको पनि शक्ति हो। सम्पूर्ण नेपालीहरूले आवाज उठाइसकेपछि नेपालको सरकारलाई पनि एउटा शक्ति एउटा आउँछ, इन्डियासँग डायलग गर्नको लागि एउटा शक्ति प्रदान हुन्छ। त्यसैको लागि पनि त्यो शक्ति दिनको लागि पनि हामीले यसरी प्रोटेस्ट गर्नु आवश्यक छ। किन प्रोटेस्ट गर्ने भन्दाखेरि सरकारमा पनि एउटा इच्छा शक्ति जागरण हुनुपर्ने हुन्छ। डायलग गर्नको लागि पनि त्यो शक्ति आवश्यक हुन्छ। त्यो शक्तिको लागि नेपाली जनतामा यो यस्तो किसिमका प्रोटेस्टले ठुलो भूमिका खेल्ने हुन्छ। र जसरी एउटा भूभागमा अतिक्रमण गर्नु भनेको सम्पूर्ण नेपाली आमामाथिको अतिक्रमण हो भन्ने कुरा सबैले बुझ्नु आवश्यक छ। अहिले त सानो सानो एउटा भूभागमा अतिक्रमण गरेको छ, तर यसलाई बढ्दै गयो, हामीहरू चुप लाग्दै गयो भने पछि धेरै अन्य भूभागहरूमा पनि अतिक्रमण गर्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा पनि अब हाम्रो राष्ट्रियताको रक्षाको लागि विशेष गरेर यसमा अलिकति टेक्निकल कुराहरू पनि बुझ्नु आवश्यक छ। त्यो भाग कस्तो थियो, कहिलेदेखि हाम्रो भयो, नक्सामा हाम्रो के भयो, जसरी एउटा सन्धियार बिचमा झगडा हुँदाखेरि जसरी हामीले एउटा टेक्निकल पार्टमा अदालतमा गइसकेपछि त्यसमा नापी नक्सा गर्ने, नाप्ने यस्तो किसिमको टेक्निकल्ली हामी गइन्छ, त्यस्तै चाहिँ यसमा पनि यो विवादित क्षेत्र हो भन्ने विषयमा संयुक्त राष्ट्रसङ्घको त्यस्ता अदालतहरूमा एउटा विवादित क्षेत्रको रूपमा हामीले यसलाई दर्ज गर्नु आवश्यक छ। अहिलेसम्म यसलाई यो क्षेत्रलाई विवादित क्षेत्र मानिएको छैन। हाम्रो सरकारको काम के हुन सक्छ भने चाहिँ यसलाई विवादित क्षेत्रको रूपमा पहिले दर्ज गर्नु आवश्यक छ। त्यसपछि अब टेक्निकल कुरा त्यसपछि आउँछ। यो विवादित क्षेत्र भनेपछि त्यसपछि यसका नापी नक्साहरूको कुरादेखि लिएर यसको ऐतिहासिक दस्तावेजहरू के छ, सुगौलीको सन्धिमा के भएको थियो, यसलाई कसरी हाम्रो सिमाना कायम भएको थियो, यस्ता किसिमका ऐतिहासिक कुराहरूलाई लिएर त्यसपछि हामी डिबेट गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सरकारलाई पनि माग के छ भने इन्डिया सरकारसँग एकदम डाइरेक्टली एकदमै आत्मविश्वासका साथ डायलग गर्नु आवश्यक छ। उनीहरूलाई हाम्रो यो आफ्नो हो भन्ने कुरा अन्तर्राष्ट्रिय निकायमा पनि उनीहरूले यसलाई मुद्दा दिनु आवश्यक छ। संयुक्त राष्ट्रसङ्घमा यो विवादित जग्गा हो, यसमा हाम्रो हक छ भनेर त्यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ। यसरी त्यस कारणले त्यो बोल्न त्यो शक्ति प्रदान गर्नको लागि हाम्रा यस्ता अन्तर्राष्ट्रिय हाम्रा सङ्घ संस्थाहरू विशेष गरेर गैर आवासीय नेपालीहरूले जुन जुन जसमा यसरी प्रोटेस्ट गर्छन् यसको ठुलो भूमिका रहन्छ भन्ने मलाई लागेको छ। यस्ता किसिमको जब जब नेपालमा राष्ट्रियताको खतरा हुन्छ, अन्य कुराहरूमा खतरा बढ्दै जान्छ, यस अवस्थामा गैर आवासीय नेपाली सङ्घले ठुलो भूमिका खेल्दै आएको छ र अब पनि खेल्नेछ भन्ने विश्वास लिँदै सम्पूर्ण साथीहरूलाई राष्ट्रियताको रक्षाको लागि एकजुट हुनको लागि आह्वान गर्दै सम्पूर्ण विश्वमा रहेका नेपालीहरूलाई पुनः आफ्नो आफ्नो क्षेत्रमा एम्बेसीमा गएर, इन्डियन एम्बेसीमा गएर आफ्नो यस्तो किसिमको प्रोटेस्ट गरिदिनको लागि पुनः हार्दिक आह्वान गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।